हाम्रो पनि त नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी दाईहरू धेरै प्रयास गर्नुभएको छ। उहाँहरू त सुरुदेखि नै प्रयास गर्नुभएको छ, तर उहाँहरूले केही भएन। अनि त्यही भएर सरकारले जुन विज्ञ टोली मगाएको छ भारत देशबाट आउनु, अब जसरी भए पनि हाम्रो भाइ पाउनु पऱ्यो दाइ, त्यही त हो हाम्रो।
हो, उहाँहरू आएर काम सुरु गरिसक्नु भएको छ। आज बिहान घटनास्थलबाट आज बिहान नै खोज तलास सुरु गऱ्यौँ र घटनास्थलबाट केही तल 4-5 किलोमिटर तलसम्म घटनास्थलबाट सुरुवात गरेर खोज तलास गऱ्यौँ र त्यहाँ कुनै पनि किसिमको अब्जेक्ट देखिएको सिम्टम नदेखेपछि हामीले फेरि आजलाई यो देवघाटबाट शिवघाटसम्मलाई खोज्छौँ हामी।
संसारमा अरू धेरै नयाँ नयाँ लेटेस्ट प्रविधिहरू विकास भइरहेको हुनसक्छ, त्यस हामी रिसर्चमा पनि छौँ। अहिले म शिक्षालयमा बसेर कमान्डेन्ट साहबहरूसँग र त्यहाँको अधिकृतहरूसँग छलफल पनि गरेँ। संसारमा अरू योभन्दा काम कारबाही कसरी अगाडि बढाउने भनेर बेलुका सल्लाह गऱ्यौँ, प्लान बनायौँ र यो नदी र क्षेत्रको अवलोकन गऱ्यौँ र आज बिहानैबाट उहाँहरूसँग परिचालित छौँ। सिमलतालबाट अगाडि केराबारीसम्म चाहिँ बिहान एक चरण खोजी गऱ्यौँ र फेरि अहिले यो ठाउँबाट शिवघाटसम्म खोजी गर्ने काम भएको छ। हाम्रो चाहिँ कुरिन्टारको टिम, यो 17 नम्बर गण चितवनको टिम र बाहिनीको टिम समेत मिक्स छौँ। उहाँहरूसँग सँगसँगै काँधमा काँध हातमा हात मिलाएर खोजी गरिरहेका छौँ। तर आजसम्म हिजो र आजको खास उपलब्धि चाहिँ छैन।
सर, आज
होइन, अब योभन्दा पहिला पनि सशस्त्रले खोजेकै हो विपद व्यवस्थापन यो तालिम शिक्षालयको टोली त लगातार लागेको छ। भारतको टोली आएपछि फरक चाहिँ के पाइयो त? अब त्यसो तपाईँले त पहिला पनि गरिरहनु भएको थियो नि।
नै, यो हामीले निरन्तर काम गरिरहेका थियौँ, तर अब पीडितहरूको तर्फबाट स्वाभाविक हो, 9 दिनसम्म पनि सबै प्राप्त हुन नसकेका कारणले गर्दाखेरि उहाँहरूको गुनासो थियो र सरकारलाई दबाब थियो। अन्तर्राष्ट्रिय विज्ञहरू समेत यहाँ सहभागी भइदिएमा तुरुन्त फेला पर्छ कि भन्ने उहाँहरूको अपेक्षा थियो। त्यस अपेक्षा अनुसार चाहिँ उहाँहरू आउनु भएको छ, उहाँहरू काम गरिरहनु भएको छ। काम लगभग हामी र उहाँहरूले गर्नेमा फरक छैन। इक्विपमेन्ट चाहिँ सोनार क्यामेरा हामीसँग कम थियो, उहाँहरूले तीन थान सोनार क्यामेरा लिएर आउनु भएको छ। हामीले त्यसलाई म्याक्सिमम् उपयोग गर्नेछौँ।
भनेको यहाँहरूले गर्ने काम र भारतीय टोलीले गर्ने कामको फरक केही हुँदो रहेछ त्यस्तो?
फरक छैन, फरक छैन। अझ टरेनको हिसाबले त उहाँहरूभन्दा हाम्रो टोली अलिक बढी फेमिलियर छ। तथापि अन्तर्राष्ट्रिय टिम यहाँ आइसकेपछि उहाँहरूको विज्ञता र उहाँहरूको क्षमता पनि उपयोग गरौँ भन्ने कुरा हाम्रो हो।
सर, त्यो घटनास्थलमा खोज्ने जुन क्रम थियो नि, त्यो चाहिँ छाडेर एकैचोटि देवघाट क्षेत्रमा किन टोली आइपुग्यो?
हजुर, नै अब यहाँहरूले हेर्न सक्नुहुन्छ, यो करिब करिब 5 मिटरभन्दा पानी घटेको छ घटनाको दिनको भन्दा। अब यत्रो ठुलो बाढी आउँदाखेरि एउटा समुद्रको रूपमा थियो, त्यो बेला चाहिँ घटनास्थलमै त्यो रहन्छ भन्ने कुरा छैन। किनभने यहाँहरूलाई थाहा छ, हामीले 25वटा चाहिँ डेड बडीहरू फेला पार्दाखेरि 3वटा चाहिँ डेड बडी इन्डियाको भूमिमा छ र इन्डियाको भूमि पनि हाम्रो सीमाबाट 56 किलोमिटर पर भनेको करिब करिब 160 किलोमिटर तल चाहिँ फेला पारेका छौँ। त्यस कारणले गर्दाखेरि घटनास्थलमै नहुन सक्छ भन्ने हाम्रो अनुमान हो र हामी यहाँबाट चाहिँ अहिले शिवघाटसम्म र अझ तल खोजी गर्ने कोसिस गर्नेछौँ र विशेष गरेर राष्ट्रिय निकुञ्ज एरियाको केही खण्ड चाहिँ त्यहाँको वन्यजन्तु अथवा चाहिँ गोहीहरूको कारणले गर्दाखेरि हाम्रो टोली एकल त्यहाँ गएको अवस्था छैन। सेनासँग अनुरोध गरेका छौँ, उहाँहरू समेतको मिक्स टोलीले हामीले त्रिवेणीसम्म चाहिँ खोजी गर्नेछौँ।
त्यो पानीको वेगले केही अप्ठ्यारो पारेको छ अहिले बढेको पानीको वेग होइन?
यो सोनार क्यामेरा प्रयोग गर्नको निम्ति चाहिँ स्ट्याटिक पानी चाहिँदो रहेछ, किनभने त्यो चाहिँ यसरी क्यामेरा पनि यसरी मुभ गर्दाखेरि त्यो इमेज चाहिँ ब्लर आउँछ, त्यसले गर्दाखेरि त्यो उहाँहरूको इमेज त्यति राम्रो आउँदैन। त्यसर्थ यो पानीको वेगले त असर गर्छ नै र विशेष गरेर हाम्रो जो डिप डाइभिङ टोली छ, गोताखोर टोली, उनीहरू प्रवेश गर्दाखेरि पनि चाहिँ जुन स्पिडमा हाम्रो यो खोलाको वेग छ त्यसले तल गएर काम गर्नलाई अलिकति रिस्की छ, किनभने त्यहाँ ढुङ्गा माटो मुढाहरू बगाएर ल्याएको हुन्छ, त्यसले उहाँहरूको जीवनमा पनि खतरा पार्न सक्छ। तथापि हामीले सकेसम्मको हाम्रो उपलब्ध स्रोत साधनलाई म्याक्सिमम् उपयोग गर्ने गरी काम गरेका छौँ।
सर, अन्त्यमा एउटा मेरो चाहिँ जिज्ञासा, जस्तो अहिलेको यो चाहिँ हाम्रो यहाँको भौगोलिक स्थिति, तपाईँहरू चाहिँ निरन्तर रूपमा विपद व्यवस्थापनमा चाहिँ लामो समयदेखि खट्ने सशस्त्र नै हो खास चाहिँ।
हजुर,
हामीले अहिले प्रयोग गर्ने यी उपकरणहरू छन्, यो हाम्रो भौगोलिक अनुसार चाहिँ यही ठिक हो कि अरू विकल्प खोज्नुपर्छ के हो?
संसारमा अरू धेरै नयाँ नयाँ लेटेस्ट प्रविधिहरू विकास भइरहेको हुनसक्छ, त्यस हामी रिसर्चमा पनि छौँ। अहिले म शिक्षालयमा बसेर कमान्डेन्ट साहबहरूसँग र त्यहाँको अधिकृतहरूसँग छलफल पनि गरेँ। संसारमा अरू योभन्दा लेटेस्ट इक्विपमेन्टहरू के के प्रयोग हुँदा भइरहेको रहेछ त्यो बारेमा हामी खोजी गरिरहेका छौँ। त्यसबाट केही न केही कुरा आउला। तर हामीसँग अहिले उपलब्ध चाहिँ हामीलाई जानकारी भएसम्मको लेटेस्ट हो। तर यो सोनार क्यामेराहरूले काम गर्न नसकेको कारण चाहिँ के हो भने पानी एकदम धमिलो छ। यो यसचोटि माथितिर पहिरोहरू र बाढीको कारणले गर्दाखेरि असाध्यै धमिलो पानीभित्र त्यो इमेज चाहिँ राम्रो आइराखेको छैन, त्यसले पनि खोजी कार्य गाह्रो छ। र अब काहीँ काहीँ यो बालुवाहरू निकाल्दाखेरि खाल्डाखुल्डीहरू हुनसक्छ, त्यस्तो ठाउँमा यस्तो चिजहरू पसेर माथिबाट चाहिँ इँटा ढुङ्गा गिटी बालुवाले पुरेको अवस्था पनि हुनसक्छ। तथापि हामीसँग जे स्रोत साधन छ त्यसलाई हामी म्याक्सिमम् उपयोग गरेर काम गरिरहेका छौँ।
सर एउटा कुरा के, जस्तो योभन्दा पहिला पनि धेरै गाडीहरू त्रिशुलीमा हराएका छन्, धेरै भेटिएको छैन। हामीसँग के प्रविधि नै नभएको हो कि हामीले गर्न नसकेको हो के हो कुरा यो?
नै प्रविधि जे उपलब्ध छ हामीसँग छ, हाम्रो क्षमता जे छ त्यसअनुसार हामी काम गरिराखेका छौँ। तर अब यो खालको एकदम पहाडी र साध्यै करेन्ट एकदम फ्लो भएको ठाउँहरूमा संसारमै धेरै ठाउँहरूमा यो फेला नपर्ने सम्भावनाहरू पनि रहन्छ। तथापि हामीले प्रयास गरिरहेका छौँ, हामी आशावादी छौँ, अझै हामी केही न केही नतिजा प्राप्त गर्नेछौँ।
जस्तो हामीलाई अपुग भनेको केही त्यस्तो महसुस गर्नुहुन्छ यो बेला मात्र होइन अरू बेला पनि कि हामीलाई साधन स्रोतको,
अरू बेला पनि अब साधन स्रोतको कमी त अवश्य पनि छ, संसारमा जुनसुकै फौजलाई साधन स्रोतको कमी भइ नै रहन्छ। तर विशेष गरेर मलाई अहिले फिल भएको चाहिँ तल करिब करिब 35 किलोमिटर जति चाहिँ राष्ट्रिय निकुञ्ज एरिया छ, त्यहाँतिर गोहीहरू पालन भएको छ। त्यसले चाहिँ अरू वन्यजन्तुहरू पनि भएको कारणले गर्दाखेरि त्यहाँ सहज रूपबाट हाम्रो एक्सेस छैन। यहाँबाट बोटमा जाँदा अड्कियो भने त्यहाँनिर सपोर्ट गर्नको निम्ति हेली अथवा अरू खालको सपोर्टहरू भइदिए अथवा हात्तीहरूको सपोर्ट भइदिएदेखि चाहिँ सजिलो हुन्थ्यो भन्ने लागेको छ।
जस्तो नेपालमा तपाईँहरू यो विपदमा एकदम काम गरेको होइन यो सशस्त्र प्रहरीले, तपाईँहरूको यो काम गराइमा अहिले मात्रै होइन, प्रविधि स्रोत साधनमा तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ हामीसँग उपलब्ध साधन,
नै राज्यसँग जे छ त्यसअनुसार हामीले असन्तुष्ट हुने कुरै छैन। तथापि योभन्दा बढ्ता स्रोत भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो अपेक्षा चाहिँ सधैँ रहन्छ।
त्यो भनेको के हो?
जस्तो यसैचोटि मात्रै हामीले डिप डाइभिङ तालिम सञ्चालन गऱ्यौँ, प्रदेश सरकारले सहयोग गर्नुभयो। अब त्यो अलि महँगो छ त्यसको सम्पूर्ण प्रविधि इक्विपमेन्टहरू। यो डिप डाइभिङ टिमलाई चाहिँ सबै टिमलाई परिचालन गर्न पाए हुन्थ्यो, तर हामीसँग त्यो सबैलाई पर्याप्त हुने खालको चाहिँ इक्विपमेन्टहरू छैन, त्यो महँगो छ त्यसको चाहिँ अब सामानहरू। जस्तो यो सोनार क्यामेराहरू चाहिँ इनबिल्ट खालको चाहिँ यो मोटरहरूमा जडान आफै त्यहीँ जडान भएका खालका मोटरहरू ल्याउन पाएको भएदेखि त्यसलाई अलिक सहज तरिकाले काम गर्न सकिन्थ्यो। जुन हामी अहिले सोनार क्यामेरा एउटा चाहिँ यहाँ भएको मोटरमा जडान गरेर आफै म्यानुअल्ली त्यसलाई अपरेट गर्नुपर्ने स्थिति छ, त्यस्तो हुनसक्छ। त्यसको निम्ति अब यो समस्या पश्चात सरकारको पनि ध्यान गएकै अवश्य छ, किनभने मन्त्रीज्यूहरूले पनि बार बार फोन गरिराख्नु भएको छ र हामी सबैले सजेस्ट गरेका छौँ आगामी दिनमा योभन्दा बढी इक्विपमेन्टहरू आउन सक्ला भन्ने हामी ठान्छौँ।
धन्यवाद सर।
10 दिन भइसक्यो होइन, तपाईँको आफन्तको अहिलेसम्म अत्तो पत्तो लागेको छैन। तपाईँले खोजीका लागि परिवारबाट कस्तो खालको समन्वय भइराखेको छ प्रहरीसँग?
समय नै भन्नाले दाइ अब घरमा हामीहरू चाहिँ यहाँ 6 दिन बसेर अब आशा पीडा मारेर गयौँ होइन। घरमा जहाँ हामीहरू जुन बेला पुग्यौँ नि त्यतिखेर अझै रुवाधुई त्यो पुरै मान्छे मुहामिर आएर एकदम रुन थाल्यो। घरमा पनि हामीहरू बस्न सकेका छैनौँ। त्यस्तै हाम्रो मामीहरू रुँदै हुनुहुन्थ्यो, त्यही भएर उहाँलाई आश्वासन दिनको लागि फेरि म बिहान त्यहाँबाट 10 बजे हिँडेर जहाँ हाम्रो गाडी खसेको छ त्यहाँ पुगेको थिएँ। त्यहाँको दाईहरू भेट्नु भएन। त्यहाँ मैले एउटा सरलाई फोन गरेँ कि दाई यहाँ त कोही छैन। अनि वहीँ सरले भन्नुभयो कि त्यहाँ देवघाट तपाईँ पुग्नुहोस्, त्यहाँ खोज तलास भइरहेको छ, त्यही भएर म यहाँ आएको दाई।
अब यो लामो समयसम्म आफन्त हराइरहँदा, बेपत्ता भइरहँदाखेरि परिवारमा कस्तो खालको चाहिँ माहौल हुन्छ? तपाईँहरूले अब यहाँ बसेर परिवारलाई बताइरहनु भएको छ होइन, पाइएन भन्ने कुराहरू, त्यो अनुभूति चाहिँ, अनुभव चाहिँ कस्तो हुन्छ त्यो भन्दाखेरि? परिवारले त फोन गर्छ के भइरहेछ भनेर, तपाईँहरूले त पाइए छैन भन्नुहुन्छ होइन, यो जवाफै नहुँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
हजुर त्यही हो। हजुर फाइदा हुँदाखेरि त अलि अप्ठ्यारै लागिरहेको छ दाइ, किनकि अहिलेसम्म हाम्रो आज 10 दिन भइसक्यो, अहिलेसम्म भाइको शव पाएन, गाडी पनि पाएन।
अरू अरू मान्छेको त अब जुन जुन सब पाइसकेको छ उहाँहरूको घरमा त अलि सन्तुष्टि भइसक्यो होला कि जे भयो अब मेरो मान्छे बित्यो त बित्यो, सब त पायो नि, तर हामीले त सब पनि पाएको छैन चाहिँ।
अब भारतीय विज्ञ सहितको टोली नेपाल आएर यसरी खोजी गरिराखेको छ हिजोबाट होइन, यो अब अलि चासो पनि दिएको हो सरकारले भन्ने लागेको छ कि छैन तपाईँलाई?
होइन, जस्तो कि अब हाम्रो छिमेकी मुलुक भारतबाट उहाँ सरहरू आउनु भएको छ यो खोज खलासको लागि। तर यो जुन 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 दिन घटना भयो नि सर शुक्रबार, त्यतिखेर नै सरकारले एक्सन लिएर त्यसको बरु आयो शनिबार नत्र आइतबारतिर टोली आएर हाम्रो पनि त नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी दाईहरू धेरै प्रयास गर्नुभएको छ। उहाँहरू त सुरुदेखि नै प्रयास गर्नुभएको छ, तर उहाँहरूले केही भएन। अनि त्यही भएर सरकारले जुन विज्ञ टोली मगाएको छ भारत देशबाट आउनु, अब जसरी भए पनि हाम्रो भाइ पाउनु पऱ्यो दाइ, त्यही त हो हाम्रो पीडा।
तपाईँलाई अपेक्षा छ अब भारतीय विज्ञ टोलीले त्यो खोजी गर्ला, प्राप्त होला भन्ने लाग्छ, विश्वास छ तपाईँलाई?
अब विश्वास के भन्नु दाइ, नभन्, यो त अब विश्वास कसरी हुनसक्छ? अब उहाँहरू पनि प्रयास गर्दै हुनुहुन्छ नि, हाम्रो पनि दाइ तिनटै हाम्रो नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी दाईहरू प्रयास गर्नुभएको छ, थुप्रै प्रयास गर्नुभएको छ। अब पाएको छैन, उहाँहरू पनि आउनु भएको छ। हामीहरू त्यही आशा विश्वास लिएर बसेका छौँ कि हाम्रो सब पाइहालोस्।
10 दिनदेखि तपाईँ खोला किनारदेखि अस्पतालदेखि खोला किनारमै हुनुहुन्छ होइन, अब यो 2 दिनको लागि घर जानुभयो, यो बिचमा यो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले गरेको खोजी चाहिँ कस्तो लाग्यो तपाईँलाई?
खोला दुई दिनको लागि घर गएको थिएँ, त्यो हाम्रो त्यो त ठिकै लाग्यो। अब उहाँहरू जति सक्नुभयो त्यति प्रयास गरेर खोज्नुभयो।
अब कतिपय स्रोत साधन भएन नेपालको होइन, अब चाहिँ काम भएन, अलि जनशक्ति पनि त्यस्तै खालको विज्ञ भएन भन्ने कुरा आइरहेको थियो।
होइन, अब त्यो टेक्निकल सामानहरू चाहिँ हाम्रो प्रहरी दाईहरूनिर छैन। अब मान्नु कि हाम्रो भाइ बित्यो, यो दुईवटा गाडी खस्यो, आउने दिनमा अरू गाडी पनि खस्न सक्छ। त्यो गाडी खस्नुभन्दा पहिला नेपाल गभर्मेन्टलाई उहाँहरूले कुन कुन सामान चाहिने छ बाहिरबाट, जुन यो अब खोलामा गाडी खस्ने बित्तिकै टेक्निकल सामानहरू, त्यो सामान उहाँहरूले उपलब्ध गराइदिनु पर्यो कि आउने दिनमा यत्रो पीडा नहोस्, यति दिन नलागोस् खोज्नमा, खस्ने बित्तिकै एक दुई दिनमा मान्छे पाओस्, यदि गाडी पाओस्, त्यस्तो टेक्निकल सामानहरू उहाँहरूले मगाइदिनु पर्यो। त्यही हो।
अब सरकारले चाहिँ अलि चासो नदिएको भन्ने हो तपाईँको कुरा चाहिँ?
सरकारले त अब चासो अब त्यो छिटै चासो नदिएर अलिक ढिलो, तर भारतबाट त टोली आएको छ त्यही।
राजनीतिमै केन्द्रित भयो सरकार होइन त? त्यसो भए
अब राजनीतिमा कसरी भन्न मिल्छ दाइ मलाई, अब राजनीति अब त्यही त हो, सरकारको ऊ चाहिँ मत विश्वासको मत लिँदै हुनुहुन्थ्यो उहाँहरू, त्यतिखेर नै बस खस्या हो।
अब तपाईँको आफन्तको सब पाइयोस् भन्ने आशा चाहना तपाईँको त्यो।
त्यही आशा विश्वासमा चाहिँ अहिले म बिहान 10 बजे त्यहाँ वीरगन्जबाट हिँडेको, अहिले भर्खरै यहीँ पुगिरहेको छु देवघाट।
अब बस पनि पाइएको छैन दुइटा होइन, यो टेक्निकल कुराले हो कि के हो? अब परिवारको तर्फबाट तपाईँले भन्दाखेरि चाहिँ त्यो
अब त्यो त हामीहरूले भन्न मिल्दैन टेक्निकल हो कि अब बस किन पाइरहेको छैन, अब यत्रो ठुलो खोला छ, अब के किन पाइरहेको छैन, त्यो त हामीहरूले भन्न मिल्दैन।